ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ, यहाँ कोही होस् वा नहोस्, सबैको जीवन यात्रा अविरल अगाडि बढिरहन्छ। यहाँ कोही होस् वा नहोस्, सबैको जीवन यात्रा अविरल अगाडि बढिरहन्छ। यो वाक्य जीवनको मौलिक सत्यलाई उजागर गर्छ। संसारमा कुनै पनि वस्तु, व्यक्ति वा अवस्था स्थायी छैन। जो आज यहाँ छन् भोलि नहुन सक्छ, तर समयको धारा कहिल्यै रोकिँदैन। जीवन एक निरन्तर प्रवाह हो जसले जन्मदेखि मृत्यु र मृत्युबाट पुनः नयाँ सुरुवातसम्मको यात्रा तय गर्छ। यो विचार हामीलाई अस्थायित्व अर्थात् अनियतत्वको बोध गराउँछ र अहंकार, आसक्ति र दुःखबाट मुक्त हुने बाटो देखाउँछ। प्रत्येक पल, प्रत्येक श्वास परिवर्तनको सन्देश बोकेर आउँछ। त्यसैले बुद्धिमान व्यक्ति यो सत्यलाई स्वीकार गर्छ, वर्तमान क्षणलाई पूर्णतया जिउँछ र प्रत्येक बिदाई वा नयाँ सुरुवातलाई समान दृष्टिले हेर्छ। जीवनको अविरल यात्रामा हाम्रो कर्तव्य हो चेतन रहनु, प्रेम र करुणा फैलाउनु र आत्मिक रूपमा विकास गर्दै अगाडि बढ्नु, किनकि जीवन कहिल्यै थाँमिँदैन। केवल रूप र माध्यम बदलिन्छ, तर यात्रा निरन्तर रहन्छ। एक जीवन यात्रा अविरल। जीवन यात्रा वास्तविक अविरल प्रवाह हो। न त यसको आरम्भ निश्चित रूपमा देखिन्छ, न यसको अन्त्य। मानिसको अस्तित्व केवल यस अनन्त यात्राको एक क्षणिक भाग हो। कोही आएर गए पनि जीवन गति न रोकिन्छ न घट्छ। यो प्रकृतिको अटल नियम, कर्मको चक्र र समयको अन्तत गतिशीलसँग बाँधिएको छ। जसरी नदी आफ्नो बाटोमा बगिरहन्छ, चाहे किनारामा रूखहरू उक्लिए वा नयाँ उम्रिए, त्यसरी नै जीवन पनि निरन्तर अगाडि बढिरहन्छ। यो प्रवाहले सन्देश दिन्छ कि परिवर्तन अपरिहार्य छ र जीवनको सार निरन्तरता र रूपान्तरणमै निहित छ। 3. कर्म र प्रभाव। प्रत्येक व्यक्तिको कर्मले जीवनको अविरल प्रवाहमा आफ्नो छाप छोड्छ, चाहे त्यो कर्म साना हुन् वा ठुला। हाम्रो सोच, बोली र व्यवहार ब्रह्माण्डको सूक्ष्म लहरहरूमा प्रभाव पार्दै जान्छन्, जसले भविष्यका घटनाहरूको दिशा निर्धारण गर्छ। तर जब व्यक्ति स्वयं अनुपस्थित हुन्छ तब पनि जीवन क्रम रोकिँदैन, किनकि कर्मका परिणाम र प्रकृतिका नियमहरू स्वतः क्रियाशील रहन्छन्। यही नै जीवनको अद्भुत न्याय हो। व्यक्तिको अस्तित्व त क्षणभङ्गुर छ, तर उसको कर्मले ब्रह्माण्डमा अनन्त तरङ्गहरू उत्पन्न गरेर जीवनको यात्रालाई निरन्तरता दिन्छ। 4. आध्यात्मिक शिक्षा। जीवनको अविरल प्रवाहलाई बुझ्ने व्यक्ति स्वाभाविक रूपमा अहङ्कारबाट मुक्त हुन थाल्छ, किनकि उसले देख्छ विश्व उसको वरिपरि होइन, बरु ऊ विश्वको एक सानो अंश मात्र हो। यही बोधले विनम्रता र आत्मजागरण ल्याउँछ। ध्यान, साधना र योग जस्ता सतत अभ्यासहरूले यो चेतनालाई अझ गहिरो बनाउँछ, जसले जीवनको लयसँग सुमधुर मेल गर्न सक्ने शक्ति दिन्छ। जब हामी स्वीकार गर्छौँ कि जीवनको गति हाम्रो नियन्त्रणभन्दा बाहिर छ, तब विरोध र सङ्घर्ष अन्त्य भएर मनमा गहिरो शान्ति बस्छ। यही शान्ति नै आध्यात्मिक परिपक्वताको आधार हो। यहाँ जीवनको प्रवाहसँग एकाकार भई व्यक्ति अन्ततः स्वतन्त्रता र समत्वको अनुभूति गर्छ। सारांश, जीवनको वास्तविकता यही हो कि यो कुनै व्यक्तिको उपस्थितिमा सीमित छैन। यो त स्वतः प्रवाहित हुने अनन्त यात्रा हो। हाम्रो आगमन वा प्रस्थानले प्रकृतिको गति, कर्मको प्रभाव र ब्रह्माण्डका नियमहरूमा कुनै रोक ल्याउँदैन। जीवन निरन्तर परिवर्तनशील छ, तर यसको प्रवाह शाश्वत छ। आध्यात्मिक दृष्टिले यो सत्यले हामीलाई गहिरो शिक्षा दिन्छ। अहंकार घटाउन, वर्तमान क्षणमा पूर्ण चेतनासँग बाँच्न र आफ्नो साधना तथा धर्ममा स्थिर रहन। जब हामी बुझ्छौँ कि जीवन हाम्रो नियन्त्रणभन्दा पर छ, तब स्वीकृति, शान्ति र समत्वको अनुभूति स्वाभाविक रूपमा उत्पन्न हुन्छ। वास्तवमै यहाँ कोही होस् वा नहोस्, सबैको जीवन यात्रा अविरल अगाडि बढिरहन्छ। यसको एक कथा छ। एक सुन्दर गाउँ, गाउँको मुटुमा एउटा पुरानो नदी बगिरहेको थियो। बिहानै सूर्योदयसँगै गाउँका बालबालिकाहरू नदीमा खेल्थे। महिलाहरू कपडा धुन आउँथे र पुरुषहरू खेतीपातीको काममा लाग्थे। नदी गाउँको जीवनको अङ्ग जस्तै थिइन्, हरेक हाँसो, पसिना र प्रार्थनाको साक्षी। तर समयसँगै केही मानिसहरू गाउँ छोडी सहरतिर गए। नदी किनार सुनसान हुन थाल्यो। कहिले भारी वर्षा हुन्थ्यो, नदी उर्लन्थे। कहिले दीर्घ सुक्खा पर्दा उनको धार सुक्खा जस्तै देखिन्थ्यो। तर जे भए पनि नदीको यात्रा कहिल्यै रोकिएन। उनी आफ्नो गन्तव्य विशाल समुद्रतर्फ बगिरहिन्, न थर्काई न बिसाई।
आध्यात्मिक दृष्टिले यो दृष्टान्तले हामीले सिकाउँछ अहंकार घटाउनु। जीवनको वास्तविकता बुझ्दा आफ्नो अस्तित्वलाई अत्यधिक महत्त्व नदिई हामी सन्तुलित र शान्त रहन सक्छौँ। कर्मशील रहनु। हरेक कर्म जीवनको प्रवाहमा प्रभाव पार्छ। हामीले राम्रो कर्म गर्यौँ भने जीवनको प्रवाह सकारात्मक दिशामा बग्छ। स्वीकार्यता। जीवनको गति हाम्रो नियन्त्रणभन्दा बाहिर छ। यसलाई स्वीकार गर्दा मानसिक शान्ति र आत्मिक स्थिरता प्राप्त हुन्छ। साधना र मेल। ध्यान, योग वा साधनाको अभ्यासले हामीलाई जीवनको अविरल प्रवाहसँग सामञ्जस्यमा ल्याउँछ। अन्ततः जीवनको यो प्रवाह नदी जस्तै अविरल, अनवरत र स्वतःस्फूर्त हुन्छ। हामी उपस्थित रहिरहौँ या नहौँ, प्रकृति, समय र कर्मको नियमानुसार जीवन निरन्तर अघि बढिरहन्छ, बढिरहन्छ। प्रेरणादायी सन्देश। यहाँ कोही होस् वा नहोस्, जीवनको यात्रा अविरल छ। हामी आए वा गए, नदी जस्तै समय निरन्तर बगिरहन्छ। यस सत्यलाई बुझ्ने क्षणमै अहंकार गल्न थाल्छ, किनकि हामी बुझ्छौँ जीवन हाम्रो नियन्त्रणमा होइन, तर हाम्रो चेतनामा निर्भर छ। अहंकार घटाउँ, कर्म सही गर र प्रवाहसँग मेल खाउँ। जीवनसँग विरोध होइन, सहकार्य गर्न सिकौँ। जसरी नदीले चट्टान समेत पार गर्छ, त्यस्तै मनले स्वीकृति र साधनाको बाटो समात्दा हाम्रो भित्री शान्ति, स्थिरता, वास्तविक जीवनको अनुभूति जन्मिन्छन्। यही हो जीवनको सार। न रोकिने, न गुनासो गर्ने, केवल बग्ने र बाँड्ने, केवल बग्ने र बाँड्ने। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।